आम्बो टमाटर अनि यो खुर्सानीहरू लिएर आइसकेको मैले। अब गर्लफ्रेन्ड लिएर हिँड्ने बेला यस्तो सामान लिएर हिँड्नु पऱ्यो। अब ठिकै टमाटर नि भइसकेको छ अनि यता तरकारी नि सबै भइसक्यो। दिदी यता प्याज रोज्दैछ। यहाँ सबै सामान हाम्रो प्याक भइसकेको छ। अनि त्यहाँ साबुन पनि त्यहाँ छ।
1100।
मिलाएर नत्र यो चाँडो किनेर फेरि दिनु
होइन, घाटा हुन्छ यार।
होइन क्या मेहरबानी आएको
190 दिनुहोस्।
मैले पनि बिर्सिएँ तैँले 10 प्याड भनेर।
छ। डस्टबिन कुन दिन मम्मी गएपछि सबै कुराहरू घुम्नुपर्छ फ्याम। चिसो होला नि यसलाई, यसले होला नि पुरै होइन। सो यास फ्याम है सबैजनालाई हल्का यहाँ फोहोर हजुर भन्नु त। सो यास फ्याम सबैजनालाई होइन अब गुड मर्निङ होइन। अब नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र के भने के कस्तो लाग्यो तपाईँहरूलाई पनि कमेन्ट डाउन होइन। So hey guys everybody, super back to the game with the new vlog. अनि सबैजना संसार आरामै हुन्छ र म पनि एकदम संसार आरामै छु। अनि आज चाहिँ हामीले कुकुरलाई धुने अनि यहाँ आयो नोराभित्र है रेसमाले पानी सानी रेडी पार्दैछ। कुकुरलाई धोएर अनि त्यो उस गर्नु छ क्या, के अरे के गर्नु छ मैले बिर्सिएँ भन्नाले। अनि हामी सपिङ जानु छ। अनि आज जान्छु कि नत्र भोलि जान्छु सपिङ चाहिँ मलाई थाहा छैन होइन। अनि त्यही नै हो। अनि बाबाहरूले सामान पठाएको भने तपाईँलाई के कस्तो लाग्यो त नि कमेन्ट डाउन। अनि त्यही नै हो फ्याम। अनि अब सबै कामहरू सक्छु होइन। अनि सबै कामहरू भन्नाले त्यस्तो कामहरू त केही पनि छैन। ग्यासहरू नि कति पनि थाहा छैन यार मलाई त्यहाँ। ग्यासहरू अब नि भ्याइन्ला भन्ने सुन्थेँ। अनि अघि नै उठेको म उठ्न त त्यही हो के भने एडिट गरेर भ्याएर अनि फेरि न्यू नेक्स्ट भ्लग स्टार्ट गर्छु भनेर चाहिँ गरेको मैले होइन। त्यही नै हो फ्याम। अनि कुकुर चाहिँ दिदी के अरे बहिनीको कुकुर हो क्या, अन्जु बहिनीको कुकुर ल्याएर छोड्दै थियो। अनि त्यो भएर गएको। अनि कपाल सपाल काट्नुपर्छ क्या, कपाल कालो पनि कस्तो लाग्यो भन्नु होला होइन। अनि त्यही नै हो ल, अब अगाडि बढ्छु है त। सो यास फ्याम है। अनि आज चाहिँ अनि अब के गरौँ के गरौँ भएको थियो। अनि आज त्यस्तो केही पनि छैन नि त। अनि मेरो कपडा अस्ति रेन्ज धेरै थियो। अनि आज चाहिँ मेरो बहिनीले त्यो चाहिँ कपडा मेरो चाहिँ हल्का सुकाइ के अरे भिजाइदिन्छु दाइ भनी। अनि यहाँ पनि हल्का हल्का यत्रो धेरै कपडा छ नि फ्याम, हेर्नु त यहाँ आम्बो यति धेरै कपडा यार लास्टै उस। तर यो हाम्रो यसमा ओइ आचा
हटा धोका धोका यसले
जान यता आऊ, यता आऊ, जा हटा हटा भन्नु त्यसलाई।
नोरा
गेट लाउ, जाऊ गेट लाउ न, नजा चुप चुप बस त्यहाँ गेट लाएर ओइ आऊ। होइन यो सानो हो, आऊ यता यता आऊ। ए बाबा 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 कति सानो ए होइन, म त कुकुरलाई हेर्दा हेर्दा पानी नै निभाउने बिर्सेँ।
त्यो निभान त्यत्रो पानी गइरहेको कस्तो बौला हो।
बस यसलाई नुहाउनु कस्तो नुहाउनु मन लाग्यो यसलाई।
नुहाइदिएकी थिएँ अलिक त्यसले। अनि
यसमा चाहिँ आज कपडा यहाँ सुकाउँदै उस गर्दैछ भिजाउँदैछ। यसलाई कहिले हो त यसलाई पखाल्ने सखाल्ने, यसलाई पखाल्ने कहिले
अब यसलाई नुहाइदिएर
हो? अनि मिच्ने कतिखेर त नि यसलाई? नि
अनि यसलाई नुहाइदिएर
यसले त कपडै म त यार चिलाउँछु जस्तो लाग्यो, तैँले त कपडा धुँदा नानी
यिनीहरू कति फोहोर थियो, पछि भिजाएर अनि पछि साबुन
नचल्न यो फेरि लास्ट चल्दो उजा
ओइ नोरा यहाँ आइज।
नोरा फते भैछौ काली सम्झन्छु खाली। यो सर्फमा हाल्दाखेरि चाहिँ तर मिच्नु चाहिँ पर्दैन जस्तो लाग्थ्यो कि मलाई। आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ,
Join me in the quest for fortune. See you there, your lady luck. Will somebody say cut? Melba, add emotions to the game.
हेर्न सक्नुहुन्छ होइन?
यो प्यान्ट त मिच्नुपर्छ,
हो र। प्यान्टहरू चाहिँ अलिकति मिचेर गरिदेऊ न है। अब तपाईँहरूले भन्नुभएको थियो कपडा रोसन आफै धो भनेर, तर यस्तो हो कि मैले चाहिँ किन नधोएको भन्दाखेरि अब भएन, धुन नि आउनु त आउँछ, तर बहिनी छ, बहिनी हुँदा हुँदा किन धुने भनेर मैले चाहिँ नधोएको।
धुने आउँदा
अब यस्तो यस्तो गर्दैछ यसले चाहिँ, हेर्न सक्नुहुन्छ।
यी बाल्टी कपडा कल धुने नि।
दुई बाल्टिन कपडा धुनु छ, दुई बाल्टी दुई बाल्टी नचाहियो फेरि यो त आम्बो।
यहीँ बस है, यहीँ बस त, यहीँ बस। यसलाई हेर, म साबुन लिएर आउँछु।
कसलाई यसलाई नुहाउनु, यसलाई आज नुहाइदिने हो। हेर्नु त दुकुरेको।
त यहीँ बस के त बुवा
ल अहिले एकैछिन अब यसको नुहाउनु टर्न आयो होइन। यो चाहिँ डराइराखेको छ कि नुहाउँदाखेरि चिसो होला नि यसलाई।
के अब के भन्छ के लौ
भित्र तातो पानी नुहाइदिने,
कपाल निस्किन्छ।
नोरा
कस्तो कोको याद आयो
नोरा नो, को को दाइलाई ल्याइन्छ अहिले म फेरि। बस तर नुहाउँदो रहेछ यार, नुहाउनु त।
नकराउने है हाम्रो कोको दाइ।
अँ के त्यो को को त आम्बो रोको रोइ गर्छ हौ।
ए
सिट दियर सिट नोरा, टाउकोमा लगाइदिने,
अहिले आत्तिन्छ नि।
स्याम्पू लगाइदिने होइन र?
अँ बस बस यहाँ बस ल यहाँ आइज ल यहाँ।
बस सिट नोरा सिट
के गर्ने अब स्याम्पू नै छैन, अब भ्याइदिन्छ अरे बेलुका। यिनीहरूको स्याम्पू हुन्छ त छुट्टै। मस्त खाते
नोरा नो।
किन रमाएको र
होइन हेर्न नोरा बिचरा त जाडो भयो क्या, त्यही भएर हो साईको।
अब क्यान पनि टाढो भएर।
यसलाई हेयर ड्रायरले होला नि पुरै होइन। ल अब यसले चाहिँ नोराल नुहाइदिन्छ, नोराल नुहाइदिएपछि चाहिँ यसले चाहिँ अब हेयर ड्रायर सेयर गरेको त्यसले आफ्नै मोबाइलबाट गर्छ है, हेर्नु होला होइन। त्यही नै हो, हेर्नु सक्नुहुन्छ है। नोराले चाहिँ एकदम अब एकदम बसाउँछ नोरा चाहिँ। खुट्टामा हेर्दा बिचरा त्यसको खुट्टा कति सानो हो
अनि त्यो काममा जाने भएर हो कि त्यसले हेर्दै हेर्दैन, अनि साइडको आन्टीलाई हेर्दै भन्छ अरे, अनि के दिदी दिन्न अरे, अघि पनि भात दिन्छ हाले।
बिचरा। त्यस्तो गर्नुहुन्न नि, एनिमललाई चाहिँ एकदम माया गर्नुपर्छ है फ्यामै, मैले अहिले भनिदियो। एनिमललाई जतिको माया चाहिँ कसलाई गर्नुहुन्न हामीले है। एनिमल भनेको आफू हाम्रो के अरे के भन्छ अरे, हाम्रो सेकेन्ड भन्छ नि त, के हो त्यही हो। हेर्न सक्नुहुन्छ रेशमाले चाहिँ नोरालाई एकदमै वासिङ हानिदिइरहेकी छिन् दामी तरिकाले। ल ल अब रेशमाले अहिले गरेको देखेर है त। सो फ्याम आमा चाहिँ आइसक्नु भएको छ। अनि अहिले चाहिँ यहाँ पुरै यसरी
बहिनीले खाजा खाना देखिहालेको के र।
यी डरायो क्या आज तिमीले मकै?
आउँदै कोठा खोले हेर्ছি।
यो उता राख न यसलाई, किन त्यहाँ राखेको र फ्रिजमा हाल न।
फेरि जहाँ हालिदिएका हुन्थ्यो कि यहीँ थापिदिएर चाहिँ के।
आमाले चाहिँ मकै पकाउँदै हुनुहुन्छ हो, अनि तरकारी चाहिँ फ्रिजतिर हाल्नु न यस्तो हुन्छ है। त्यही नै फ्याम अब आज चाहिँ भरे पानी पर्थ्यो अनि अल्छी लागिरहेको थियो कि, अनि के गरौँ के गरौँ के खाऊँ के खाऊँ भनेपछि मकै चाहिँ खाएको नोरे। त्यही नै फ्याम अहिले भेट्छ त। सो गाइज अब चाहिँ मकै खान लागेको। कस्तो मकै भन्दाखेरि यो चाहिँ घिउमा भुटेको मकै हो। जान्छ है, बबाल छ, मिठो खानु। सुहास फ्याम है, सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे सुरु भइसकेको छ र नेक्स्ट डे नेक्स्ट ब्लग सुरु भइसकेको छ। र आज चाहिँ बिहान एकदमै मिठो दामी पानी परेको कि म त उपर दामी सुत्दैछु नि निन्द्रा लाएर होइन। अनि आज चाहिँ अब मेरो कपाल नि कालो भइसकेको छ, हेर्नु सक्नुहुन्छ होइन। किनभने अब इक्जाम दिनुपर्ने हुन्छ, अनि इक्जाम दिँदाखेरि अनि कालो हाल्नु पर्ने हुन्छ क्या। अनि त्यही भएर अनि मैले चाहिँ यो कपाल कलरै चेन्ज गरेको हो। अनि त्यही नै फ्याम। अनि अब चाहिँ कहाँ जान लाग्यो आज म मेरो बाइक घुँडा लिएर भनेर सोध्नुहुन्छ होला। आज चाहिँ म सपिङ गर्न जान लागेको। बाहिर सानोतिनो सपिङहरू छ क्या, मैले गर्नु बाँकी छ कि, के अरे सामानहरू भन्नाले त्यस्तो सामान नि होइन क्या, कपडाहरू नि होइन है, त्यो फलफुल के अरे तरकारीहरू यताउति यताउतिहरू किन्नु छ कि होइन। अनि त्यही भएर म निस्किन लागेको फ्याम। अनि यतिमा चाहिँ मैले बाइक झिकाल्ने गर्छु, जान्छु है। अनि गएर अब सामानहरू किन्छु। बाइक पनि धोएन, एकदम हिलो भयो, बाइक पनि धुनुपर्ने हुन्छ। त्यही नै फ्याम, ल अहिले भेट्छ त। सो फ्याम हामी चाहिँ अब आइसकेको छौँ बजारतिर। दिदी अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु। अब यहाँ बजारहरू टन्नै हो नि त, बजारहरूमा अब हामी एकछिन घुम्न पर्ने हुन्छ, घुम्छौँ पनि है। अहिले भेट्छ है। सो गाइस हामी चाहिँ यहाँ डस्ट प्याड किन्न आएको, के अरे डस्टबिन होइन, डस्टबिन किन्न आएको छौँ।
मैले पनि बिर्सिएँ तैँले 10 प्याड भनेर।
डस्टबिन कुन लिन्छ नि तैँले भन्न त? बढाल्ने अब घरि रेसमा घरि म
त्यसो भए कुन सजिलो लाग्छ त्यही लिन हेर्नु,
ठुलै ठुलै ठिक हुन्छ होला है दिदी है।
फेरि भाँचिन्छ भन्ने कुरो हो ठुलो, फेरि त्यही लिन्छस् के हो?
के गर्ने? यो ठिक छ यार है।
त्यही लिने हो, पिङ्क कलर लिने हो,
अँ लिनु लागेको होइन कि त अनि के लिने हो?
भयो। उ त्यता हाम्रो
त्यहाँनिर भेट्छु है त। सो गाइज हामी चाहिँ बजार घुमेर भ्यायौँ, तर यहाँ सामानहरू धेरै पाइएन किनभने अब मन्डी जानुपर्ने हुन्छ। मन्डीमा गएर नि हल्का के के सामानहरू किन्न। अनि मेरो बाइक चाहिँ उता अगाडि छ, बाइक लिएर जान्छु है त। सो गाइज हामी चाहिँ आइसकेको छौँ अर्को बजार। अब यहाँ सामान किन्न पर्ने हुन्छ होइन, के के सामान किन्ने हो। मम्मीले यहीँ लिएर आउनु हुन्छ मलाई पहिलाबाटै, त्यही भएर
मात्रै अरू हुँदैन।
यहाँका हामी चाहिँ अब के के सामान पाइन्छ यहाँ हेर्छु होइन। हेर्न सक्नुहुन्छ सामानहरू चाहिँ टन्नै छ कि अब के के किन्ने के के नकिन्ने अब यहीँ थाहा हुन्छ आएपछि होइन। त्यहाँदेखि ल अहिले म देखाउँछु र के किन्छु भने। त्यही नै गाइज अब यहाँ यस्तो अब तेल चाहिँ यहाँ 2 लिटर तेल 2 लिटर लिएर जानु लाग्यो।
के र हौ?
अनि त्यहाँबाट अनि केराउ हाल्न लाग्यो।
यो होइन कि
हाल्ने कति?
कति हाल्ने हो?
आधा किलो हालिदिनु, दुईजना हुँदा कहाँ पुगेर यो त।
दादा फेरि हरिब गीत सुन्नुभयो यार,
दाल चाहिँ दाल, रातो दाल
रातो दाल 140। कति?
140
मिलाएर दिन्छन् कि दाइले?
होइन होला नि।
अलि दाइले मिलाएर दिन्छन्।
रातोभन्दा मिक्स हाल्नु नि, सबै मिक्स हुन्छ, राम्रो हुन्छ नि।
लिएर जानुपर्छ त्यहाँ खाजा खान है, अनि दामी हुन्छ यार।
140 हो, 35मै हालिदिउँ ल।
रातो दाललाई त वहीँ तल लेक साइडमै 130मा पाउँछ 1 किलोलाई।
अहिले फेरि उस भयो भने त नभन्छ। यो कालो दाल नि रहेछ है।
पाउँदैन के, बढेछ अहिले।
पाउँछ, बढेको छैन।
अहिले भेट्छु।
मिक्स
सो गाइजहरू चाहिँ यहाँ साबुन किन्न लागेको, तर यो चाहिँ यो रेडै भन क्या, जे हो त्यही होइन भाइ, जे हो त्यही भयो क्या। यो त भन, यो मलाई मन परेन,
यो खस्रो खाली छ, मसिनोवाला सबै
मलाई मन परेन कि। त्यसरी एउटा पिसको 50 रुपियाँ पऱ्यो। त्यसो भए अब एउटा पिसको 50 रुपियाँ, पागल हुन्छ यार म त यार। पेस्टहरू त लिएर जानु पर्दैन होला, वहीँ पाइन्छ हुन्न दाइ?
खस्रो हुन्छ क्या यो।
त त्यही भन त नि, साबुन त उहाँ रेट र यहाँको रेट त एउटै भयो नि त नि, उहाँ लेक साइडको रेट यहाँको फाइदा हुन्न।
कहाँ लक्समा फाइदै हुन्न नि त दाजु यार, यो त परेको रेटमा बेच्ने हो नि।
यो त हुन्न मिलाएर, नत्र यो चारवटा किनेर फेरि दिनु हुन्न?
यहाँ 220 हो नि त, यहाँ हेर्नुहोस्।
ल चारवटा दिँदा एउटा फेरि दिनु न त, के भयो त नि, दाजुभाइको एउटा भइहाल्छ नि, हुन्न?
होइन घाटा हुन्छ यार।
हुन्न क्या मेरो त।
190 दिनुहोस् त नि हाल्नु।
ल अहिले भेट्छ। सो गाइज अब यहाँ कुरा हुँदैछ,
त्यसलाई
1010।
अनि त्यसलाई 190 भन्नुभएको थियो, त्यो ब्याक गर्दै
यो चाहिँ
190 गरेछु।
अनि तेल चाहिँ
240।
1000 रुपियाँ दिने हो कि 10 रुपियाँ दाइले, 10 रुपियाँ त के भयो नि दाइ, अरू त त्यस्तो के पनि लानु पर्दैन होला है दिदीभाइ। यो चामल के हो? अन्त दिदीको चामल हो क्या हो?
सिरमला चामल हो, सिरमला क्या, सिरमला।
घिरेमला चामल।
खाजा बनाएर खानु नहोला, नत्र पास्ताहरू लिएर गयो भने।
भयो ल अहिले भेट्छु। यसो फ्याम अब चाहिँ यहाँ सबै सामान हाम्रो प्याक भइसकेको छ। अनि उ त्यहाँ साबुन पनि त्यहाँ छ।
1000 1100। 100 रुपियाँ छ, 100 रुपियाँ क्या।
1100 रुपियाँ, 100 रुपियाँ छैन क्यास छ र त्योसँग बिल यहाँ छ हजुर।
म 1000 दिन्छु नि त तपाईँले, सजिलो हुन्छ क्या त्यसरी गर्दा।
अहिले भेट्छु। सो फ्याम अहिले चाहिँ हामी ठ्याक्कै टमाटर किन्न आएको छौँ यहाँ चाहिँ होइन, हेर्न सक्नुहुन्छ अब।
मेरो भाइलाई ल्याइदिएको कि प्रमोट गर्न युट्युबर हो कि, यहाँ मिलाएर दिनु अहिले, यहाँ भोलि पर्सि एक्लै आउँछ मिलाइदिनु।
प्याज पनि 100को 1.5 पाउ।
दिदी तरकारी कसरी भयो?
यहाँ अब दिदीले टमाटर हाल्दैछ, टमाटर राम्रो राम्रो हाल है। यस्तो गर्नु कुनै कुनै पाएको हाल, कुनै कुनै नपाएको हाल, किनभने पछिसम्म नि हुन्छ नि त।
त्यही गर्ने हो।
100को 3 किलो अरे क्या नि, त्यही भएर।
3.5 किलो अरे, 3 किलो नि होइन।
तरकारीले त बन्दा नै हालिदिउँ, बन्दाहरू काउलीहरू लिएर जाऊँ है। ल अहिले भेट्छु अब सिधै घर गएर देखाउँछु के के किन्यो भनेर। सो फ्यामलाई हाम्रो चाहिँ टमाटर नि भइसकेको छ, अनि यता तरकारी नि सबै भइसक्यो। दिदी यता प्याज रोज्दैछ। जे होस् मन्डीमा चाहिँ एकदम दामी लाग्यो मलाई होइन। सबै फेसिलिटी राम्रो है, फेसिलिटी चाहिँ एकदम दामी बवाले रहेछ होइन। प्याजहरू पनि दामी दामी नै रहेछ। मम्मी गएपछि सबै कुराहरू घुम्नुपर्छ फ्याम। अहिले भेट्छु। सो गाइस है ल अब चाहिँ सामानहरू लिएर आइसकेको छु मैले। अब गर्लफ्रेन्ड लिएर हिँड्ने बेला यस्तो सामान लिएर हिँड्नु पऱ्यो। अब ठिकै छ, म त केही पनि भन्दिनँ। अब हेरिरहनु भएको छ एउटा श्रीमती बिहा गरिदिनुहोस् भन्ने मेरो चाहना हो क्या। अझै होइन जिस्केको है फ्याम है, म त्यस्तो कहिले
भयो।
सो गाइस है हामीले चाहिँ घर सामान लिएर आइसकेको छौँ। सामानमा चाहिँ मैले यो 2 पोका भनौँ न, यो 2 पोको तेल तपाईँलाई मैले भइ देखाएको थिएँ होइन, 2 पोको तेल, ए 3 पोको रहेछ है, भनेपछि 2 लिटर होइन। अनि यो मिक्सको दाल, यो मिक्सको दाल हो। अनि यो हाम्रो के अरे के भन्छ यसलाई, केराउ, अनि यो सरफ, यो लक्स साबुन लिएर आएको हो कि।
के र हौ
लक्स साबुन तर चाहिँ एउटै भन्नु हो, यो एउटै त्यस्तो केही त्यो डिस्काउन्टहरू केही दिँदैन होइन। अनि यहाँ चाहिँ तरकारीहरू छ, यी टमाटरहरू, आम्बो टमाटर, अनि यो खुर्सानीहरू, यो खुर्सानी, अनि के अरे यो
बन्द।
खुर्सानीहरू आउनु पनि देखाएन खुर्सानीहरू, अनि यो बन्दाहरू यता यता छ। दिदीले सब के के सामानहरू दिदीले चाहिँ अब के अरे फ्रिजमा राखिदिन्छ, अनि दिदीले राखिदिन्छ, अनि दिदीले राखेर दिदी अनि हामी बाहिर जान्छौँ। टमाटरहरू यो चाहिँ 3 किलो लिएर आएको। अनि सामानहरू चाहिँ टन्नै छ क्या यहाँ, जे होस् भनौँ न यसपालि चाहिँ अब एक महिनाको लागि चाहिँ गइरहनु पर्दैन। अनि यो चाहिँ बुरुस, यो चाहिँ जुत्ता घोट्ने बुरुस पनि पछि मैले किनेको हो कि यो चाहिँ होइन। यसलाई चाहिँ कहाँ राख्ने मैले त हराउला नि, यहाँ राखौँ होइन, यहाँ राख्छु यो चाहिँ। त्यही नै हो फ्याम। अब बहिनीले भाँडा नमाजिकन हिँडिरहेको चाहिँ कस्तो लापरवाही भयो हाम्रो बहिनी यहाँ। त्यही नै।
टमाटरहरू त युज
सो गाइस नेक्स्ट डे सुरु भइसकेको छ होइन। अनि यहाँ चाहिँ हल्का भनौँ न के अरे किचन चेकिङ होइन, चटनीहरू मम्मी हुँदाखेरि फ्रिजमा मासु नै भरपूर्ण हुन्थ्यो होला, यहाँ छ नि त है।
तर यो कुकुरको होला जस्तो लाग्यो क्या मलाई, अस्ति लिएर आएको थिएँ नि त। नेक्स्ट डे सुरु भइसक्यो हाम्रो। अनि यहाँ त्यो टमाटरहरू यहाँ ल्याएको छु मैले, टमाटरहरू के के सामानहरू छ। पानी आमाले मलाई सधैँ राखिदिनुहुन्छ कि फ्रिजमा, अनि मैले चाहिँ पानीहरू खाइरहेको हुन्छु क्या धेरै जस्तो। त्यो फ्रिजको पानी चाहिँ एकदम राम्रो हुन्छ नि त। अनि टाउको दुख्यो अरे मेरो फेरि होइन, त्यही फ्याम। अनि ओ my God, कस्तो गनाएको यार कपडाहरू, भोलि त कपडा धुनै पर्छ यार फ्याम। मेरो कपडाहरू पनि टन्नै छ नि त धुन बाँकी, अनि कपडाहरू धोएकै छैन क्या, अनि सबै रेसमाले धोइन्छ नि त, धोइदिएकै छैन रेसमाले, धुन पर्ने हुन्छ यार। फोहोरहरू पनि सबै यतापट्टि छ। काम अति नै धेरै छ फ्याम, अति नै धेरै। काम त कामै गर्न मिलिसकेको छैन। अनि हाम्रो फेरि यता पनि एउटा टोइलेट छ कि फ्याम होइन, अनि त्यही नै हो। त्यस म चाहिँ किचन हेर्न आएको थिएँ कि, यहाँ चाहिँ मेरो जुत्ताहरू त पहिला राख्थेँ नि, जुत्ताहरू सबै यहीँ छ मेरो चाहिँ। तर मैले जुत्ताहरू चाहिँ धेरै जस्तो चाहिँ मैले यहाँ राख्दिनँ कि, म जुत्ताहरू चाहिँ धेरै जस्तो भित्रै राख्छु। अनि मम्मीहरूको यहीँ छ है यो चाहिँ होइन। म बिस्तारै उस हाम्रो रुम टुरहरू हुन्छ त, ल अहिले एकैछिनमा भेट्छु है त। गाइज है, मैले चाहिँ एउटा सामान थियो कि, अनि यो सामान चाहिँ मैले सुकाउनु खोजेँ जुत्ताहरू चाहिँ होइन। अनि कस्तो औडा प्याक औडा औडा जस्तो भयो यार। माथि जाने हावा हुन्छ कि सुकाउनु, अनि त्यो जुत्ता, अनि त्यही भएर। अनि सो गाइस त्यही नै हो। अब मेरो इक्जाम पनि छिटै आउनु लाग्छ, अब धेरै पनि छैन इक्जाम आउन, त्यस्तो कति छ हो। अनि यहाँ चाहिँ फेरि घर बनाउनु लाग्यो कि, अनि अत्तिकै त्यो हुन्छ नि त्यो सुत्नै नदिएर। ए म त आज त कति I think हिजो त्यो करेन्ट चाउचाउ त्यो खाएको थिएँ क्या, त्यति धेरै खाएको थिएँ करेन्ट चाउचाउ, अनि त्यो उठ्नै सकेको छैन कि भन्न, उठ्न सक्यो भन्नाले लास्ट के टोयलेट लाउने यस्तो यस्तो भयो क्या होइन। यो घर बनाउनु लगाएको, घरि बनाउनु लगाएर घर पनि कत्रो बनाएको, घर बनाउनु लागेको कि लज, तर त होटेलै बनाउनु लगाएको घर त होइन। अहिले कहाँ यति ठुलो त घर त बनाउँदैन पक्कै, अनि त्यही भएर घरहरू लजै बनाउनु लागेको। अनि म चाहिँ के भन्नु लागेको भन्दाखेरि एक्जाम आउनु लाग्यो मेरो छिटै, अब धेरै छैन, I think कति दिन छ, 3-4 डेज छ। आज कति कति आँट होइन, 3-4 डेज छ। अनि मेरो सुरुमा चाहिँ छैन, सुरुमा इङ्ग्लिस छ, अनि सेकेन्डमा सामाजिक हो, सामाजिक बेला जानु पऱ्यो। मेरो चाहिँ 14 गते अनि 24 गते छ मेरो, 24 र अनि 25 गते इक्जाम छ मेरो चाहिँ। लगातार भइदियो भने सजिलो हुन्थ्यो कि, एक दिन एक दिन ग्याप त लास्टै गाह्रो हुन्छ नि फ्याम यार। ए होइन, सामाजिककोमा त्यति बजी उठ्यो, अनि फेरि अर्को बेला फेरि त्यतिखेर उठेर गयो यार, हेडेक भइदिन्छ क्या होइन। अनि त्यही भएर अनि के गर्ने के गर्ने भयो, मलाई चाहिँ के गर्ने के गर्ने भयो भनौँ न होइन। अनि त्यही नै हो। अनि तर यस्तो हो, अब यो महिना यो वर्ष ट्राई गर्नु भने कहिले पनि हुँदैन। अनि तपाईँहरूले भन्नुहुन्छ होला रोशन दाइ तपाईँको त्यो कपाल कलर भएको भ्लग थियो त्यहाँ आदि, किन तपाईँले त्यस्तो गर्नुभएको भन्नुहुन्छ होला। मैले चाहिँ त्यो कलर हुँदा गरेको छु कि, कलर त्यो हाल्दाखेरि चाहिँ गरेको छु, अनि त्यही भएर हो क्या फ्याम, नरिसाउनु न होइन, त्यो कम्प्रोमाइज गरिदिनु। त्यो हल्का अगाडि क्लिप हालिदिएको हल्का थियो क्या नि, त्यही भएर। अनि हेर्नु सक्नुहुन्छ घर चाहिँ होइन। मैले चाहिँ त्यो तपाईँले भन्नुभएको थियो नि त मलाई, के अरे रोशन दाइ अब चाहिँ डेली भ्लग गर्नुपर्छ भनेर चाहिँ मैले यसपालि चाहिँ दुईवटा अब हिजो हालेँ अनि फेरि आज नै हालिदिएको क्या, यसपालि चाहिँ ट्राई गरिदिउँ न त के कस्तो हुन्छ भनेर चाहिँ गरिदिएको क्या। अब तपाईँहरूको अपडेट अब के कस्तो आउँछ होइन, अनि त्यही भएर अनि मैले त्यही सोचेर गरेको। म चाहिँ दुब्ला फ्याम पहिलाभन्दा बढी छैन जस्तो लाग्छ मलाई चाहिँ दुब्लाएको होइन। अनि तपाईँहरूले एउटा कुरा चाहिँ कमेन्ट गर्नु है ल, यो चाहिँ होइन, यो होइन, यो चाहिँ होटल बनाउँछ कि लज बनाउँछ भने तपाईँहरूले चाहिँ मलाई एउटा कस्तो कमेन्ट गर्नु होइन। अनि त्यही हो, यहाँ स्ट्रबेरीहरू चाहिँ अस्ति नै हामीले उहाँ घरबाट लिएर आएको थियौँ नि त स्ट्रबेरीहरू, अहिलेसम्म फलेको छैन स्ट्रबेरीहरू चाहिँ, हेर्न सक्नुहुन्छ यहीँ छ होइन। यो चाहिँ यस्तो यस्तो भयो नि, यो चाहिँ एलोभेरा हो कि के को उसो के स्ट्रबेरी, यो चाहिँ नि स्ट्रबेरीहरू एउटा ए पाकेको रहेछ, पाकेको रहेछ फ्यामी, आम्बो स्ट्रबेरी पाकेको रहेछ नि त। वेच मम्मीले, यो चाहिँ मम्मीले फलाएर जानुभएको हो नि त, अनि एउटा मात्रै फलाएर चाहिँ धेरै पलाएन स्ट्रबेरी फलाउन नि। अनि त्यही हो, अब फ्याम यो वर्ष चाहिँ एकदमै को को 12मा फेल हुनुभएको छ, हामी सबैले चाहिँ एकचोटि एकदम मिठो ट्राई गर्नुपर्छ होइन। हिजो मैले नङ काट्न आधी घन्टा लाग्यो, अनि सबैजनाले अब चाहिँ एकदम मिठो ट्राई दिनुपर्छ होइन। Try is try try but के भन्छ नि त्यो डन राइट हो कि फाइट हो क्या, त्यही नै हो फ्याम। अनि त्यति नै भन्दै चाहिँ अब त्यही नै फ्याम, ट्राई गर्नुपर्छ, ट्राई अब मैले तपाईँलाई भनिसकेँ, अब यो मिहिनेत गऱ्यो भने कति मिठो फल हुन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ स्ट्रबेरीको होइन। त्यही नै फ्याम, ल अब आजको लागि जति नै म बिदा लिन चाहन्छु। अनि जो जो नयाँ हुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। अनि हामी 72K.1K पुगिसकेको छौँ र अझै नै यस्तो नै माया साथ सपोर्ट दिनु होला। म अझै गर्नेछु, केही कुराहरू अपलोड गर्नेछु। अब सकेसम्म चाहिँ मैले चाहिँ के सोचिरहेको भन्दाखेरि क्यामेरा चाहिँ अपलोड गर्ने सोचिरहेको छु। त्यही नै फ्याम, अब सबैजनालाई यति नै भन्दा बिदा लिन चाहन्छु होइन। जो जसले हामीसँग हेरिदिनु भयो, कमेन्ट, सेयर, सब्सक्राइब। अब एभ्रिवान, जय नेपाल होइन। Thanks for watching this video है। Bye, love you.